नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई मिन्ना नो निहोङ्गो लेसन 1 को भोकाबुलरी सिकाउन गइरहेको छु। यस पाठमा दैनिक जीवनमा प्राय प्रयोग हुने आधारभूत शब्दहरू छन्। यदि तपाईलाई जापानी भाषा सिक्न मन छ भने यो भिडियो तपाईको लागि महत्त्वपूर्ण हुनेछ। 1 नम्बरमा छ वातासी। वातासी भनेको म। यो शब्द व्यक्तिले आफूलाई चिनाउन प्रयोग गर्छ। अर्को छ आनाता। आनाता भनेको तपाई। यो शब्द अरूसँग सम्मानजनक रूपमा कुरा गर्दा प्रयोग गरिन्छ है। यद्यपि जापानीमा नाम प्रयोग गरेर सोध्ने चलन बढी छ। आनाता भन्दा नाम बोलाउने चलन चाहिँ अलि बढी छ। 3 नम्बरमा छ आनोहितो। त्यो व्यक्ति अथवा उनी भनेर बोलाउँदा पनि यो प्रयोग हुने गर्छ। यसले पनि व्यक्तिलाई नै जनाउने काम गर्छ। आनोकाता। आनोकाता भनेको आनोहितो जस्तै हो, तर यो अधिक सम्मानजनक छ। कसैलाई सम्मानजनक तरिकाले बोलाउँदा आनोकाता भनेर भनिने गरिन्छ। मिनासान। मिनासान भनेको सबैजनालाई है। यो शब्द चाहिँ सामूहिक सम्बोधन गर्न प्रयोग गरिन्छ। जस्तै सबैलाई नमस्कार भन्दा मिनासान कोनिचिवा भनेर भन्न सकियो। त्यसपछि छ सान। सानलाई हामी जी पनि भन्छौँ अथवा जापानी भाषामा यसलाई श्री अथवा श्रीमती नामपछि राखिने सम्मानजनक शब्द हो। यो सानको बारेमा हामी लेसन 1 को ग्रामरतिर पनि पढेका छौँ, त्यता पनि हेर्न सक्नुहुन्छ। यसको बारेमा विस्तृत लेसन 1 को अर्को भिडियोमा पनि राखिएको छ। यो सान भनेको अलि ठुला मान्छेहरूलाई भन्दाखेरि नामको पछाडि जोडिने शब्द हो। अर्को छ च्यान। च्यान भनेको कस्तो भने सानो केटी बच्चाहरूलाई नामको पछाडि राखेर युज गरिन्छ। केटी बच्चाहरूको नामको पछि प्रयोग हुने शब्द हो। कुन। कुन भनेको प्रायःजसो केटाहरूको नामको पछि प्रयोग हुने एउटा शब्द हो। सेन्सेई। सेन्सेई शिक्षक हैन। अब शिक्षक शिक्षिका भन्दाखेरि चाहिँ सेन्सेई भनेर भन्न सकिन्छ। अर्को छ क्योसी। क्योसी भनेको शिक्षक। यो पेसागत शिक्षकलाई जनाउने गर्छ। यो शिक्षकको पेसालाई जनाउने काम गर्छ। गाकुसेई। गाकुसेई भनेको के हो? विद्यार्थी हो। यो शब्दले चाहिँ तपाईलाई विद्यार्थी, तपाई विद्यार्थी हो भनेर भन्दाखेरि चाहिँ युज गर्न सक्नुहुन्छ। यसपछि जाउँ हामी खाइस्याइन, कम्पनीको कर्मचारी। यो शब्द चाहिँ कार्यालयमा काम गर्ने व्यक्तिहरूलाई जनाउने गर्छ। यसपछि 13 नम्बरमा छ स्याइन। स्याइन भनेको पनि कर्मचारी नै हो। यो शब्द विशेष गरी कम्पनीका कर्मचारीहरूलाई नै जनाउने गर्दछ। यो खाइस्याइनमा चाहिँ कम्पनीको व्यक्तिहरूलाई जनाउने गर्छ भने स्याइनलाई चाहिँ त्यो कम्पनीको कर्मचारीहरूलाई चाहिँ जनाउने काम गर्छ है त। अब यसपछि छ गिङ्कोइन, ब्याङ्कको कर्मचारी। गिङ्को उ मात्रै भन्यो भने ब्याङ्क, गिङ्को इन राख्यो भने ब्याङ्कको कर्मचारी हुने भयो। इस्या। इस्या भनेको डाक्टर। केन्क्युस्या। केन्क्युस्या भनेको अनुसन्धानकर्ता, रिसर्चर पनि भन्न सक्छौँ। 17 नम्बरमा छ एन्जिनिया। एन्जिनिया भनेको इन्जिनियर। जापानी भाषामा इन्जिनियरलाई एन्जिनिया भनेर कातागानामा नै भनिने गरिन्छ। एकचोटि यसलाई मसँगै दोहोऱ्याउनुहोस्। एन्जिनिया। एन्जिनिया भनेको इन्जिनियर। दाइगाकु। दाइगाकु विश्वविद्यालय। दाइगाकु विश्वविद्यालय। ब्योइन। मसँगै दोहोऱ्याउनुहोस्। ब्योइन अस्पताल। देन्की। देन्की भनेको बिजुली बत्ती। देन्की भनेको के रे? बिजुली बत्ती। दारे अथवा दोनाता। दारे भनेको को, यसलाई इङ्ग्लिसमा हामी हु भनेर भन्न सक्छौँ।
दारेको पोलाइट फर्म हुन्छ दोनता। दोनता पनि को भन्ने नै हो, तर सम्मानजनक रूपले कसैलाई भन्दा दोनता भनेर हामी भन्ने गर्छौँ। साई। साई भनेको आफ्नो उमेर बताउन प्रयोग हुने शब्द हो। जस्तै म 30 वर्षको भएँ भन्दा वातासी वा सान्ज्यू साई देश हुने भयो। यसपछि छ हाई। यसलाई हामी सहमति जनाउँदा प्रयोग गर्छौँ। एस भन्दा पनि हुन्छ, हो भन्ने भयो नेपालीमा है। इए, इए यसलाई उच्चारण गर्दा हामी डबल इइए नभनेर यो एउटा इलाई लामो स्वर तान्ने इए, मसँगै भन्नुहोस् इए। होइन, असहमति जनाउँदा चाहिँ इए भनेर भन्ने गरिन्छ। यो थियो मिन्नानो निहोङ्गो पाठ 1 को शब्दावली। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक र सब्सक्राइब गर्नुहोस्। आगामी भिडियोमा हामी थप नयाँ शब्द र वाक्यहरू सिक्नेछौँ। तबसम्म अभ्यास गर्दै रहनुहोस्। हवस् त, धन्यवाद।